आजको मौसम चाहिँ फेरि एकदम दामी छ है, यस्तो मौसम छ दामी छ कि। अझ मैले पानी पनि पसाउन सुरु गरिसकेँ ब्याडमा टक्कसँग। अब यो ब्याड मैले उता अलिकति बढाइहालेँ। अब यो पानी पुगेपछि म खन्छु। अहिले ब्याड राख्ने सिजन चलेको छ। पर बाजे बोजूले पनि यहाँ बिहा राख्दै हुनुहुन्छ, यहाँनिर बिहा राख्दै हुनुहुन्छ यहाँ बाजे बोजूले एकदम दामी तरिकाले। यस्तो छ, यहाँनिर पनि सबैले बिहा राखेको छ। अनि तर अर्को तल्लो घरको काकाले पनि बिहा खन्दै हुनुहुन्छ। अनि म यहाँ पनि खन्दैछु। यस्तो छ साथीहरू, सबै एकदम दामी छ। यतातिर पनि दामी छ धान, पैनी यस्तो कललल चलिरहेछ। अनि यहाँ बाजे बोजूले धान हान्दै हुन्छ। कसको धानको बिउ हो यो? बाजेहरूको र उयो भाउजूहरूको एकै ठाउँ हो? ल है साथीहरू, आजको भ्यू चाहिँ एकदम दामी छ। बिहानै पख पानी पनि परेको थियो टक्कसँग। अनि आज चाहिँ यस्तो छ मौसम, एकदम दामी छ। यस्तो छ स्काईहरू पनि दामी छ टक्कसँग। आजको मौसम एकदम दामी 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 छ, एकदम कडा छ। अनि यहाँनिर धान पनि यस्तो देखिएको छ साथीहरू, यहाँ धान हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूकोतिर धान कस्तो फलेको छ? यहाँतिरको धान चाहिँ यस्तो फलेको छ, यस्तो दामी धान फलेको छ। अब यतिको धानलाई मिहिनेत गर्न र यतिको फलाउनलाई बहुत टाइम लागेको छ साथीहरू।
कहाँबाट एक्लै आइस साथी कोही छोडेर कहाँ आइस? यसरी अर्काको बस्ती
यसलाई गोडमेल, औषधि, पानी, मल जल सबै कुरा मिलाएर मात्रै यतिको फलेको छ साथीहरू। यस्तो छ है साथीहरू हाम्रो त्यो धान चाहिँ। ल है साथीहरू, यो भाइ चाहिँ कति 5-6 कक्षामा पढ्छ भने भाइ तिमी? यो भाइ चाहिँ मेरो घरदेखि तल्लो घरको भाइ हो, एकदम हुष्टपुष्ट ज्याङ्गो मोटाएको छ, हिरो पनि छ, नाम पनि अनमोल केसी। अनि पढ्दै पनि छ, अस्ति त फर्स्ट थियो, अहिले के भएको छ। अनि यो भाइले मेरो ब्लगको नाम सोध्दैछ, मैले 7 चोटि भनिसकेँ, अझै पनि यसले भेटाएको छैन। मेरो नाम मोहन सुब्बा, युट्युबमा सर्च गर अनि भेट्छु ल भाइ। अनि यो घरको भाइ हो यो चाहिँ, त्यो सर्च गर ल। अनि सुइया अनि यस्तो छ। अनि मेरो यहाँ डालिमहरू पनि फलेको सबै झरेर कुहिन्छ मात्रै डालिमहरू पनि। अचम्म एउटा चाहिँ यहाँ अडिरहेको छ डालिम। अनि यस्तो छ, यस्तो छ स्थिति। अनि यहाँ खोर्सानीको बोटहरू यस्तो छ टक्क। आजको भ्युजहरू चाहिँ यस्तो छ है साथीहरू। अँ काका, अँ
गाउँ समाजमा चाहिँ म सहयोग गर्न चाहन्छु।
अँ अँ
गाउँ समाजमा चाहिँ म सहयोग गर्न चाहन्छु।
अँ अँ दामी छ, दामी छ, हो हो दामी छ। मोहन सुब्बाको ब्लगमा welcome साथीहरू, सबै साथीहरूलाई आयो। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु एकदम। तर एकदम अब खेतबारीमा काम गर्ने सिजन चलिरहेको छ, त्यही भएर म आज पनि फेरि बिहार खन्न जाँदैछु साथीहरू। हुन त म 2 दिन भयो घरमा बसेको, 2 दिन भयो, तर पनि काम सकेको छैन घरको काम। अनि फेरि म बाहिरतिर पनि काम गर्न जान्छु, यताउता अरू अरू काम पनि गर्छु। त्यही भएर बाहिर जाँदा चाहिँ ब्लग खासै पनि बनाउन पनि मिल्दैन, सक्दिनँ पनि, सम्भव पनि हुँदैन। अनि घरमा भएको बेला चाहिँ एकदम काम धावा धावा सब ततार गरेर म भिडियोहरू बनाएर भ्लगहरू बनाएर अनि कामहरू पनि गरेर जाने गर्छु साथीहरू। अनि हाम्रोतिरको धान चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, यस्तो फलेको छ लटरम्ब। यसलाई मैले मेहनत परिश्रम अनि यसलाई औषधि पानी होइन सबै थोक मिलाएर गरेको छ। अनि यस्तो छ हाम्रोतिर चाहिँ यही एउटै घरमा, यो एउटै घरमा फल्छ, वर्षमा दुईचोटि धान फल्छ। अनि धान गहुँ मकै जे रोपे पनि फल्छ। वर्षमा एउटै घरमा 3 चोटिसम्म यसले बाली लाउन मिल्छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ वर्षमा कतिचोटि बाली लाउन मिल्छ त्यो पनि कमेन्टमा भनिदिनु होला।
अनि मेरो यहाँनिर पनि ब्याड खन्नुपर्ने हुन्छ। यहाँनिर पनि पानी धेरै छ, यहाँनिर ब्याड खन्नुपर्ने छ। अनि अर्को ब्याड यहाँनिर पनि खन्नुपर्ने छ। आज मेरो काम चाहिँ दुईवटा ब्याड बनाउने काम हो। टक्कसँग मेरो दुईवटा ब्याड बनाउने काम हो आज साथीहरू। के छ ल, यहाँनिर चाहिँ मेरो अस्ति नैको यहाँ ब्याड किस्टमा गरेको यति भयो। अब अलिकति यसलाई बढाउनु पर्ने भयो साइज, अनि त्यही भएर हिजो मैले यहाँ घाँस पनि काटेँ, अलिकति ठुलो पनि एरिया बनाउनु पर्ने छ। अब मेरो आजको काम यहाँ हुन्छ। यहाँ यसलाई दुईचोटि आज खनेर टक्कसँग पानी हालेर यसलाई बौसी सौसी गरेर रेडी पारेर राख्नुपर्ने हुन्छ। साथीहरू भिडियोलाई तपाईँले हेरेर एकदम साथ सपोर्ट चाहिँ गरिदिनु होला है साथीहरू। अझ मैले पानी पनि पसाउन सुरु गरिसकेँ ब्याडमा टक्कसँग। अब यो ब्याड मैले उता अलिकति बढाइहालेँ। अब यो पानी पुगेपछि म खन्छु। अहिले त ब्याड राख्ने सिजन चलेको छ। पर बाजे बोजूले पनि यहाँ बिहा राख्दै हुनुहुन्छ, यहाँनिर बिहा राख्दै हुनुहुन्छ यहाँ बाजे बोजूले एकदम दामी तरिकाले। यस्तो छ। यहाँनिर पनि सबैले बिहा राखिसक्यो। अनि यता तल अर्को तल्लो घरको काकाले पनि बिहार खन्दै हुनुहुन्छ। अनि म यहाँ पनि खन्दैछु। यस्तो छ साथीहरू, सबैको धान चाहिँ एकदम पाक्ने मौसम भइसक्यो, एकदम दामी छ। यतातिर पनि दामी छ धान, पैनी यस्तो कललल चलिरहेछ। अनि यहाँ बाजे बोजूले धान हान्दै हुन्छ। कसको धानको बिउ हो यो? बाजेहरूको र उयो भाउजूहरूको एकै ठाउँ हो?
सँगै हानेको।
एकै ठाउँ सँगै बराबर निकालेर? त्यसो सँगै हान्न नलाउन नि बोजू, बाजेले त यहाँ फेरि बिगारिदिएला नि बिउ।
के हो? के बिगार्ने?
बिउ?
बिउ?
अँ,
बाजेले किन बिउ बिगार्ने?
अनि हिजै हानेको बिउ भन्दै हुन्थ्यो बाजेले।
बाजे कुरो हो भन्ने पनि तिमी उस्तै हो नि त। बाजे कुरो हो भन्ने पनि तिमी उस्तै हो नि त।
अनि अब हो नाति हो भन्यो, हो मैले हानेकै हो भनेपछि अनि पत्याउनु परेन। अब नाति जस्तो नपत्याएर फेरि गाह्रो छ।
गाह्रो हुन्छ है। नातिले पनि हिजो हानेको होइन
मैले त अब आज भरे भोलितिर हान्छु।
बेलुका ल ठिक छ। बेलुका फेरि सिक्का हानी चल्दैन।
होइन, बिहान भिजाउने अनि बेलुकातिर हान्ने।
ए बिहानै भिजायो भने त बिहाड फेलफेले हुन्छ फेरि हो।
त्यस्तो छ। कति?
हेर त्यसको त्यो खै के पो बोकेर हिँडेको छ भनेको त।
त्यत्रो अफिसमा जागिर खाएर यति पनि थाहा छैन। बिहानै त्यो भिजायो भने के हुन्छ, सबै फेलफेले हुन्छ हिलो। अनि कहाँ अनि बिउै आउँदैन कुहिन्छ, सबै फेलफेले हुन्छ हिलो। अनि कहाँ अनि बिउै आउँदैन कुहिन्छ।
ल, मैले चाहिँ फाइनली ब्याड खनिसकेँ टक्कसँग यहाँ। अब अर्को ब्याड खन्न जानुपर्ने छ। अनि सानो पानी पनि पसाउनु पर्ने हुन्छ हौ यहाँदेखि। पानी पनि पस्दैछ यसरी, यसरी पानी पस्नु सुक्न पाउँदैन टक्कसँग। अनि यता ओ बाजे, त्यो नबार्दा हुँदैन? नबार्दा हुँदैन? किन हो? त्यहाँ हाँस लगेको त छोडिदिनु नि एकछिन, बलियो हुन्छ नि त हाँस। हाँस त्यहाँ लगेर छोडिदिनु क्या एकछिन। अँ, ब्याडमा दामी हुन्छ नि, हिलो हिलो पार्छ।
कम्ती दामी हुन्छ।
अँ, अब मेरो यहाँ फेरि खन्नुपर्ने हुन्छ ब्याड। यहाँ त पानी धेरै छ क्या हो यार। यहाँनिर चाहिँ रन्जित हाल्नुपर्ने छ, उता चाहिँ बिबी 11 भन्ने। अनि यहाँ अम्बकको बोट पनि छ। हाम्रो अम्बक चाहिँ यो पोहोर मात्रै मेरो भाइले रोपेको, यो चाहिँ फलिसकेको छ त, अम्बक फलिसकेको छ। एकै सालमा अम्बकहरू फल्छ। यहाँ अस्ति लिची पनि रोपेको, मुसाले जरा खाएर मरेछ अनि घाँसहरू मात्रै छ। अब यसपालि फेरि लिची ल्याएर एक बोट रोपिदिनु पर्यो यहाँनिर भनेको। तरुलको झ्याङस्याङले गर्दा राम्रै हुँदैन, यस्तो छ। अब यहाँ सुरुवात हुन्छ खन्ने साथीहरू, यस्तो छ। हेलो, के छ बाजे?
कता गयो हौ अर्काको पोइन्ट यहाँ किला ठोकेको ठोकै।
अँ, भाउजूलाई खाजा बनाउनु लाउनु न, त्यत्रो बिहार हानिदिनु पो धान।
रोटी बनाउँदैछ आज चाहिँ हाम्रो।
सेलरोटी, सेलरोटी,
बहिनीले पापरे रोटी,
पापरे रोटी
सेलरोटी त माघे सङ्क्रान्तिको तिहारमा मात्रै खाने हो नि।
हो र।
ठुलो
सेलरोटी भन्दा लिची फलेको छ, लिची खाइदियो नि, भिटामिन हुन्छ, फ्रुट्स फलफुल।
ए लिची अस्ति नै खानु दिएको थियो, त्यही पो खानु भुलेर म त गोजीमा बोकिरहेको छु।
अड्किरहेछ।
कामले गर्दाखेरि खानु भ्याएन के।
अनि अड्किरहेछ।
गोजीमै पो छ नि। अब हल्का व्यस्त भन्नु पर्दाखेरि अलिक व्यस्त छु कि
त्यो लिची अब बोजूले झारफुक गर्न लाउनुपर्छ।
होइन, त्यो यसो गर्नुपर्छ। अब त्यो चाउरी परेछ कि अलिअलि पानीमा भिजाएर ढड्याएर खाँदाखेरि राम्रै हुन्छ।
फेरि छैन होइन?
बिग्रेको छैन, हल्का सुकेको मात्रै हो।
ए जस बाजे चाहिँ रमाइलो गर्नुहुन्छ कुरामा चाहिँ एकदम रमाइलो गर्नुहुन्छ। अब मेरो यहाँनिर काम छ साथीहरू।
त्यस्तो पो हुन्छ त।
यसरी हान्नुपर्छ, छर्नुपर्छ बिउ। यहाँ लगभग कति एक मन दुई घरलाई
35 किलो
35 किलोले पुग्छ अरे।
मजाले उफ्री उफ्री
त्यति जाँदैन नि। मेरो मान्छे धान बिउ कति जान्छ?
एक मनले चाहिँ मजाले पुग्छ।
कस्तो दामी हुन्छ कि बिउ। कुखुराहरू नि बास बसेको हुन्छ।
त्यो जुन पनि बसेको हुन्छ, तारा मात्रै चम्केको हुन्छ।
केटा होइन, नत्र केटीले बिहार बिगार्छ नि।
ए बाजे र नातिले
यहाँ बोजूले हाम्रो कुरो सुनेर हाँस्दै हुनुहुन्छ।
खै कहाँ बोजूले बाजेले हानेको भन्नु कस्तो उल्टो गर्छ यो नाच।
यो काकाले चाहिँ के गर्दै हुनुहुन्छ यता कुखुरा खोर? हँ?
बाजेले पो हानेको, कहाँ बोजूले हानेको?
ए बाजेले चाहिँ बोजूले हानेको?
होइन, बिउ हानेको हो।
ए बिउ चाहिँ हानेको?
अब बोजूले किन हान्नु मैले बुढेसकालमा?
ए
मारै मने तिमी चाहिँ।
यहाँ काकाले त खोर पो बनाइसक्नु भएछ दामी।
काकाले त अब त्यहाँ फोहोर बनायो नि, काकीले सफा गरेको छ, काकाले फोहोर बनाएर।
के छ हौ काका?
त्यत्रो काका काका
सुँगुर खोरहरू छ, राँगा भैँसी छ। काकाले आफ्नै धुनमा काम हानेको हानेछ यहाँ। तर अलि होचो भयो क्या हो सुँगुरको खोर, उयो लोकल त उफ्रेर निस्किन बेर लाउँदा सानो बच्चाहरू।
घरिघरि त उफ्रिन्छ।
हा? टिकटक टिकटक।
होजा थाहा भएको सेकेन्डमा आउला है फेरि मनी।
यहाँ बोजू हुनुहुन्छ, बिउ हानेको हाने गर्दै हुनुहुन्छ। अब यसपालि मङ्सिरमा एकदम दामी धान फलाएर खाने अरे बोजूले।
मदन थापा यो हाम्रो गाउँको मणेन्द्र
एकदम धेरै 50 मुरी फलाएर खानलाई यहाँ बिउ छर्दै हुनुहुन्छ। मानामा मुरी 100 मुरी, 100 मुरी मानामा मुरी कि मानामा 2 मुरी?
50 मुरी मात्रै फल्छ र 100 मुरी फलोस् भनेको के मानामा मुरी
मानामा मुरी मात्रै। मानामा बाजेले चाहिँ 2 मुरी होइन?
खै कोही बाजेलाई सोध्नु
बाजेले त मानामा 2 मुरी फलाउनुहुन्छ नि।
मुरी भनेको त कहाँ खुट्टाको भुत्ला पो त, कहाँ मुरी हुन्छ हौ? सय मन भन्नु। औ लिम्बू भाषा भएर त्यति आउँदैन, मुरी भनेको त खुट्टाको भुत्ला पो।
हो, मुरी भनेको त खुट्टाको भुत्लै हो, तर नेपाली भाषाबाट मुरी हो।
के
के के को हुन्छ आउनु पऱ्यो एउटाले खै।
बाजेले भिडियो बनाउनु कस्तो खालको अरे बाजे?
अस्ति त अर्को खालको हान्नु
म त यस्तो समय यस्तो समय अनि यस्तो खालको मात्रै आउँछ हान्न यार।
हो, यो खालको त होइन, अर्को खालको हानेको देखिरहेको, होइन अर्को खालको हानेको देखिरहेको।
हो र, हो र बाजेलाई
बाजेको कुरो सुन्यो भने मान्छे बौलाएर जङ्गलमा बस्छ।
यो कति दिन भिजाउनु भएको यो बिउ बोजू? 2 दिनमा यतिको हुन्छ नि गर्मी महिनामा यहाँ,
रात एक रात भिजाएको अनि निकालेर अन्त त्यहाँबाट कहिले पनि भिजाएको हामीले यो एक दिन एक रात चाहिँ घुम्स्याएको होला हौ।
अनि एक दिन सुकाएको।
के खनि कहाँ हो त हिजो
म आज भिजाउँछु होइन, आज भिजाउँछु, भोलि निकाल्छु, अनि भोलि बेलुका हान्छु, अनि
भोलि बेलुका किन आउनु, पर्सि आउनु नि पर्सि।
पर्सि बिहान हान्छु।
हामीले त निकाल्छ, हामीले त अस्तिको दिन कि कहिले हो हामीले गरेको, म त बिर्सिहालेँ।
त्यति गर्दा ठिक्क हुन्छ क्या, ठिक्कको फुलेको छ।
गरेको
ठिक्क छ त, यहीँ फुटेको छ, कोही फुटेको छ,
तर उता हान्नु न, ऊ यहाँ बिचमा त पुगेको छ नि त।
पुगेको छ, उताबाट हेर्दा यता पुगेको त्यस्तो, उताबाट यताबाट हेर्दा उता देख्दैन कि पुगेको छ।
हो मेरो स्थिति यस्तो भइसक्यो, हिलो लागिसक्यो, गाद्दा लागिसक्यो, यस्तो छ साथीहरू। टक्कसँग आजको मौसम चाहिँ फेरि एकदम दामी छ है, यस्तो मौसम छ दामी छ कि एकदम दामी छ।
साथी आज मौसम एकदम दामी छ, त्यही भएर आज ब्याड खन्ने दिन हो। तर पनि अब यहाँ त्यस्तै 15-20 मिनटमा यो एक लट खनेर यो खनेर यहाँनिर अनि आली लगाइदिन्छु। अनि खनेर अनि आज यसले चाहिँ अब एकचोटि खनेपछि हुन्छ, आज खनेर आली लगाइदिन्छु। लगाइदिएपछि सबै थोक यसलाई भइहाल्छ। अनि त्यसपछि भोलि पर्सितिर सङ्लिन्छ पानी, अनि बिउ हान्ने। अनि पल्लोले चाहिँ अघि खनेकोले चाहिँ फेरि पनि एकचोटि खन्नुपर्ने हुन्छ है। आजको खाजा चाहिँ मेरो यो बिहानै, अब यो खाजा खाएर म चाहिँ जानुपर्ने हुन्छ काममा। काममा भन्दा पनि त्यो ब्याड राख्ने सिजन चलेको छ। आज 3 गते 4 गते गइसक्यो। आज खनेर अस्ति खनेको पानी हालेर खनेर बोइसी गरेर राख्छु, अनि भोलि वा पर्सितिर बिउ हान्नुपर्ने हुन्छ। त्यसको लागि आज म यो अर्ग्यानिक यो खान्छु। अनि यहाँ दुध पनि एक गिलास पिउँछु यो दुध। अनि यो मकै खान्छु। अनि यहाँ लिची पनि यहाँ छ। अनि त्यसपछि म काममा जान्छु।
ल आज चाहिँ मैले ब्याट पनि टक्क तयारी पारिसकेँ साथीहरू। अनि भिडियो पनि मेरो अन्तिम अन्तिम हुन आँटिसक्यो साथीहरू। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू।